रासोपका नेता एवं सभापति रवि लामिछानेलाई साथ दिन्छु भन्दै एमालेका नेता प्रकाश रोकाएले भनेका छन्। यहाँ त रवि लामिछानेलाई जेल हाल्ने अनि रासोपालाई आफ्नो बनाउनेपट्टि लागिरहेको छ सरकार भन्दै एमालेका नेता प्रकाश रोकाएले भनेका छन्। त्यसैगरी जीवी राईको मुद्दा अदालतमा दर्ता भएसँगै रवि लामिछानेको मुद्दा दर्ता भएको छैन। किन भएन? दुर्गा परसाई हिरासत मुक्त भएसँगै दुर्गा परसाईको नयाँ खुलासा आएको छ। यो रणनीति के हो त अनि रासोपा किन मौन छ भन्ने सन्दर्भमा यस्तो रणनीति छ। रविलाई साथ दिँदै एमालेका नेता प्रकाश रोकाएले केपी सरकारले अहिले रविको बेइज्जत गर्न खोज्दैछ। रवि लामिछानेलाई यसरी नै जेलमा राखेर पद पनि त जान सक्छ, सरकारको ग्राउन्ड डिजाइन हो। म एमालेकै नेता भए पनि सत्य कुरा भन्न कति पनि डराउँदैन भन्दै एमालेका नेता प्रकाश रोकाएले बताएका छन्। त्यसैगरी रवि लामिछाने पक्राउ पर्दाका समयमा रासोपाका नेता सडकमा उत्रिएर नारा जुलुस लगाउँथे, तर अहिले रवि लामिछानेलाई एयरपोर्ट र एक ठाउँबाट अर्को ठाउँमा प्रहरीले रविलाई लैजाँदा मात्र रवि दाई भन्दै अङ्गालो हाल्न पुग्छन्। रासोपाका केही नेता बाहेक अरू नेताहरू सबै सेलाइसकेका छन्, किनकि रासोपाका एक दुई नेता बाहेक अरू नेताहरूले अहिले रवि लामिछानेको आवाज उठाउन नै छोडिसकेका छन्। अहिले काहीँ कतै पनि आफ्नो मुख खोल्दै खोल्दैनन्। त्यसैगरी सहकारी ठगीका मुख्य नायिका जीवी राईको अदालतमा मुद्दा दर्ता भइसकेको छ भने रवि लामिछानेको आइतबार मुद्दा दर्ता हुनेछ। दुर्गा परसाई हिरासत मुक्त भएसँगै म पहिले जे थिएँ त्यही नै हुँ, म अझ मजबुत भएर आएको छु, आवाज उठाउन छोडेको छैन र मैले जुन विषयमा आवाज उठाइरहेका थिएँ अझै बाँकी छ, म त्यो पुरा गर्नेछु भनेका छन्।